तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म छु मधु। यहाँ सबैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। स्कुलमा पनि गइरहनु भएको छ है? कहिलेबाट स्कुल जानुभयो?
हिजोबाट।
हिजोबाट। कस्तो भइरहेछ स्कुल?
राम्रो लाग्छ।
राम्रो लाग्छ? गाह्रो साह्रो त भइरहेन नि?
छ गाह्रो अलिअलि।
अलिअलि गाह्रो छ। पक्कै पनि खुसी देखिनुहुन्छ होइन? अहिले 8 क्लासमा होइन? 8 क्लासमा। के भन्छन् साथीहरू, के भन्छन् कि तपाईँलाई यसो मिडियामा देखेको मान्छे अनि यसो भावना भनेर चिन्छन् कि नै त?
चिन्छन्।
चिन्छन्, भावना भन्छन् होइन? त्यो सरहरूले के भन्नुहुन्छ? राम्रोसँग पढ्नुपर्छ त्यही भन्नुहुन्छ होला होइन? कुरा भएको थियो सरहरूसँग, के भन्नुहुन्छ?
राम्रोसँग पढ्नु भन्नुहुन्छ।
पढ्नु भन्नुहुन्छ, जस पढिरहनु भएको छ होइन? के छ आमा, हजुरले अब उहाँलाई सबै काम गरेर चाहिँ स्कुलसम्म पनि पुगाइसक्नु भएको छ अब त होइन? जुन छोरीलाई पनि एकदमै उहाँको जे होस् एकचोटि पनि हामीले दिनभरि देख्यौँ, हातमा कोखमै खेलाएर बसिरहनु भएको छ, एकछिन पनि छोड्नु भएको छैन। कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
एकदमै खुसी हुनुहुन्छ। र उहाँलाई स्कुलमा पनि पठाइरहनु भएको छ हिजोबाट है, न्वारन पनि गरिसक्नुभयो र अहिले जे होस् एकदमै आफ्नो काममा चाहिँ तल्लीन हुनुहुन्छ होइन? के छ तपाईँले जुन आफ्नो छोरीले गरेको कामप्रति कतिको खुसी हुनुहुन्छ? खुसी त हुनुहुन्छ नै पक्कै पनि होइन?
एकदम खुसी छु म।
पछिल्लो समयमा जुन हुन्छ नि मिडिया छाइरहँदा होइन, एउटा चाहिँ जुन तपाईँले आफ्नो कामलाई निरन्तरता दिइरहनु भएको छ है, कुनै झन्झट त लागेको छैन नि?
छैन छैन, काम मेरो काम मैले गरिरहेको छु, के को झन्झट हुन्छ नि?
त्यही पनि पक्कै पनि हामीले दिनभरि तपाईँले हातमा खेलाइरहेको पनि देख्यौँ, एकचोटि पनि छोड्नु भएको छैन, साह्रै माया गरिरहनु भएको छ होइन?
छैन छैन, उनी अब यहाँ हातमा खेलाउनु नआएकी मान्छेलाई अनि खेलाएरै राख्नु पर्यो नि।
हजुर। के छ नन्दजी, तपाईँको चाहिँ अब व्यवसाय बन्ने भन्नुहुन्छ, कतिको चलिरहेको छ व्यवसाय?
ठिकै छ।
व्यापारी बन्ने योजना छ होइन? भावनाजी पनि स्कुलमा गइरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी।
धेरै खुसी? कति धेरै?
धेरै।
धेरै खुसी हुनुहुन्छ होइन? जुन अब उहाँले घरमा कतिको पढ्नुहुन्छ, हिजोबाट चाहिँ स्कुल पनि जानुभयो होइन, पढ भन्नुहुन्छ कि नै हजुरले?
पढ्नुहुन्छ।
के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ? पढ भन्नुहुन्छ हो आमा, उहाँले पढ भन्नुहुन्छ?
हो, पढ्नु भन्नुहुन्छ।
अहिले हामी त यहाँ त नजिक हुँदा त बोलाएको देख्दैनौँ,
त्यतिखेर भर्खर।
त्यतिखेर भन्नुहुन्छ, अहिले चाहिँ भन्नुहुन्न? जस पढिरहनु भएको छ, तपाईँले कतिको सघाइरहनु भएको छ उहाँलाई पढ्नको लागि? तपाईँबाट के भूमिका निर्वाह गरिरहनु भएको छ उहाँलाई पढाउनुको निमित्त? सहयोग गरिरहनु भएको छ पढ्न होइन? पक्कै पनि। र आमा, जुन उहाँहरूले चाहिँ अहिले जे होस् उहाँले पनि अब व्यवसायमा चाहिँ एकदमै ऊ देखिनुहुन्छ, सोकिन देखिनुहुन्छ, उहाँ पढ्नुको लागि चाहिँ सोकिन देखिनुहुन्छ र कस्तो छ उहाँको चाहिँ व्यवसायप्रति अलि जुन भावना भनौँ न, आस्था?
ठिकै छ, राम्रै छ। उसले जानेको बिचरा अब मान्छे अनुसारको होइन, चुप लाएर बस्दैन, गइरहेछ, हेरेछ।
हजुर हजुर
अब उसले ए बालबच्चा यसै गरी गर्छु भन्ने होला, उसलाई यसै गरी सिकेर राम्रो भयो भनेदेखि उसले पनि पछि अलिक ठुलो भएपछि उसले आफैले केही गर्न सक्छ।
हजुर हजुर।
अहिले बिस्तारै सिक्दै गयो भने भनिन्छ। आमा नानी
र साह्रै राम्रो काम गरिरहनु भएको छ हजुरहरूको परिवारले होइन? र विशेष गरी सुस्मिता दिदी जस्तो छोरीलाई जन्म दिनुभएको छ हजुरले होइन, उहाँलाई साह्रै सहयोग गरिरहनु भएको छ। एउटा आमा हुनुको नाताले पनि छोरीको जुन कामप्रति एकदमै तपाईँले चाहिँ विश्वास गरेर उहाँलाई एकदमै सपोर्ट गरिरहनु भएको छ। र पछिल्लो समयमा चाहिँ उहाँ यताउतिबाट कतैबाट सहयोग भएको छ कि छैन त उहाँहरूको लागि?
अहिलेसम्म त भएको छैन, छैन।
छैन है?
अब होला कि पछिसम्म बिस्तारै, अब नानी पढ्दैछ अहिले भने सानो नानी छ भनेर होला नि त सहयोग नभएको।
पक्कै पनि मिडियामा थियो कि हिजो कमेन्टमा, यसो कमेन्टमा हेरेको थिएँ, म इन्डिया थिएँ, इन्डिया अब नेपालमा आएको भए कसम दिदी तपाईँको नम्बर दिनुहोस्, म मेरो तर्फबाट म सहयोग गर्थेँ भनेर पनि लेखेको थिएँ कि मिडियाको कमेन्टहरूमा।
छैन छैन, अहिलेसम्म चाहिँ छैन।
छैन, कतैबाट सम्पर्क भएको छ कि फोनहरू आएको छ कि छैन?
उहाँ मिरुवाले चाहिँ एकजनाले चाहिँ नानीलाई गुडाउनी ल्याइदिनु भएको थियो, यो ऊहरू यो खेलाउने गुडियाहरू नानीलाई राखेर घुमाउने त्यो लिएर आइदिनु भएको थियो।
हजुर हजुर हजुर
अरू चाहिँ त्यस्तै छैन, आउनु भएको छ, लिनु भएको छ, जानु भएको छ।
हजुर, भइरहेछ कुरा। र पछिल्लो समयमा तपाईँको जुन कामहरू गरिरहँदा, जुन तपाईँले त व्यवसाय पनि गरिरहनु भएको छ, व्यवसाय गर्नुमा कतिको सहयोग मिलिरहेको छ, कुनै अप्ठ्यारोहरू त आएको छ कि छैन?
छैन, त्यस्तो छैन, त्यो अप्ठ्यारो छैन, गरिरहेछौँ, भइरहेछ, चलिरहेछ।
हजुर। छोरीले रोएर दिक्क पार्नु भएको छ कि छैन हजुरलाई? रुनुहुन्छ कि नै? अहिले त रुनु भएको थियो गरेर रुनुहुन्छ?
अँ।
रुन्न? दिक्क पार्नुहुन्न कि पार्नुहुन्छ कि नै त?
मलाई खेलाउनु पर्दैन।
है, जस आमालाई चाहिँ जे होस् खेलाइरहनु भएको छ, कतिको टेन्सन मान्नुहुन्छ कि नै? अब बच्चा कहिलेकाहीँ हुन्छ नि, आमाले चाहिँ राति आफू सुत्या बेला कहाँ गऱ्यो भने रोइदियो भने त्यस्तो कति कुनै हुन्छ कि नै?
छैन छैन, त्यस्तो हुने भए यति दुःख गरेर यस्तो गरेर ल्याउनै पर्ने थिएन नि।
है।
अह, त्यो छैन, राम्रै छ।
अनि अघि हामीले कुरा पनि सुनेका थियौँ, उहाँ चाहिँ बच्चालाई पनि आफैसँग राति सुताउनुहुन्छ अरे भन्ने सुनेका थियौँ हो। आफूसँग एकदमै माया गरिरहनु भएको छ। अहिले चाहिँ जुन पहिलाको भन्दा धेरै उहाँको चाहिँ तौल पनि बढेको छ भनेर सुनेका छौँ, कति भएको छ?
अब
5.5 किलो।
पहिला ल्याउँदा 2.5 किलो भनेको के अरे, अहिले 5.5 किलो वेट।
वेट पनि बढिरहेको छ एकदमै। हुन्छ नि, जे होस् सुरक्षा दिनुभएको छ है।
धेरै धेरै नि पहिला हेरी सबैजना भनौँ न, नानी बाबु सानो नानी सबै फिरेका छन् भनौँ न, ल्याइकन त्यस्तो छैन।
हजुर हजुर। जुन तपाईँले व्यवसाय पनि गरिरहनु भएको छ, पोल्ट्री फार्म छ हजुरको, कतिको चलिरहेको छ अहिले? त्यो पनि त्यहाँतिर पनि जाउँ हामी है।
चलिरहेछ।
पछिल्लो समयमा तपाईँ मिडियामा आइरहँदा होइन, तपाईँको व्यवसाय कतिको फस्टाइरहेको छ? पहिलाको तुलनामा फस्टाइरहेको छ कि उस्तै हो?
त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो होइन?
अब यो भनेको कुरा धेरै भएको छैन। अब मैले भनेको अब गरेको अब त्यो नउठाइकन अर्को हुँदैन, अब त्यही छ, त्यहीको त्यही छ।
हजुर
अब त्यो सकेर उठाएपछि मात्रै अनिखेरि यो हुन्छ।
हजुर।
अनि त्यो राम्रै छ, ठिकै छ।
पक्कै पनि तपाईँको व्यवसाय सफल होस्, यो शुभकामना दिन चाहन्छौँ हामीहरू। र नन्दजी, भावनाजीको घरबाट अहिले पछिल्लो समयमा फोनहरू आएको छ कि छैन? कुनै सम्पर्क छ कि छैन?
आइरहेछ, आइरहेछ।
आइरहेको छ, सम्पर्कमा हुनुहुन्छ। के भन्नुहुन्छ त उहाँको परिवारबाट?
सम्पर्क उहाँहरूको परिवारबाट अब मसित चाहिँ म चाहिँ अब जे होस् बाहिर बाहिर हुन्छु।
हजुर
नानीलाई फोन गरेको थियो अरे, नानीले बाबाआमालाई उनीहरूले चाहिँ फोन गरेर सोधेर सन्चो बिसन्चो राम्रै छ। यहाँको दिनैपछि भइरहन्छ, दिनैपछि हजुरआमाले उसको मम्मीले दिदीसित सुषमासित भइरहन्छ।
हजुर। भावनाजीको घरबाट धेरै फोन हुन्छ कि उहाँको घरबाट हुन्छ?
भावनालाई उहाँ भाइको त विचार कसले गरोस्, उसले त गरे छैन।
अनि उहाँको जे होस् उहाँको नन्दजीको परिवारबाट छैन।
छैन।
नन्दजी, तपाईँको घरमा को को हुनुहुन्छ अरे?
उहाँ
बुवा अनि भाउजू दाइ
हजुर भाउजू भाइ अनि मम्मी
चिया आकाशमा।
है। तपाईँ कति वर्षको हुनुहुन्थ्यो मम्मी ए डेथ हुँदाखेरि?
सानो थियो बिचरा, अनि दिदीले लिएर त्यहीँ राखेको रहेछ क्या।
एक 8 महिनाको थिएँ भनौँ।
अनि त्यसपछि कहाँ गएर बस्नुभयो तपाईँ? आफ्नै घरमा बस्नुभयो अथवा चाहिँ कता मामा घरमा बस्नुभयो?
मामाले लगे त्यहीँ 5 वर्ष त्यहाँ, फेरि अनि 5 वर्ष फुपूको घर, 3 वर्ष दिदीको घर, अनि 3 वर्ष यस्तो यहाँ आइपुग्यौँ।
हजुर हजुर। यस्तो यहाँ आइपुग्नु भएको छ
कति वर्ष हुने तपाईँ?
त उहाँ 14 वर्षको हुनुभयो है। अनि जुन हुन्छ नि उहाँको घर परिवारबाट पनि, उहाँको भावनाजीको घर परिवारबाट त जे होस् सम्बन्ध सम्पर्क भइरहेको छ, सम्बन्ध राम्रो भइरहेको छ। उहाँको परिवारमा पनि दाइ हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ भन्नुभयो, कोही त्यस्तो दाइहरू पनि सम्पर्कमा हुनुहुन्न उसो भए
खै त्यो त मलाई थाहा भएन।
है? सम्पर्कमा हुनुहुन्छ कि नै नन्दजी हजुर?
अस्ति त हुनुहुन्थ्यो, आजकल हुनुहुन्न।
को हुनुहुन्थ्यो सम्पर्कमा?
हाम्रो त
दाइ। दाइ कता हुनुहुन्छ?
कलङ्की।
कलङ्की। कलङ्की के गर्नुहुन्छ? भेट्न आउनु भएको छ कि छैन त्यहाँ तपाईँ यहाँ आएदेखि, काठमाडौँ आएदेखि?
उसको भिनाजुले चाहिँ इन्डियाबाट,
हजुर
उसको भिनाजुले चाहिँ इन्डियाबाट फोन गर्नुभएको थियो अरे, यस्तो गर्नुभएको छ, यहाँ ल्याउनु भएको छ, धेरै सहयोग गर्नुभएको रहेछ। अब म दसैँमा आउँदैछु, म त्यहीँ हजुरकै घरमा आउँछु हेर्नलाई भनेर फोन गर्नुभएको थियो अरे बाबुको भिनाजुले चाहिँ भनेर भन्दै हुन्थ्यो नानीले। अब चाहिँ अब मलाई नानीलाई थाहा होला, मलाई चाहिँ थाहा छैन।
पक्कै पनि उहाँले आफ्नो आमा छैनन् पनि भन्नुभयो। उहाँको चाहिँ तपाईँले थाहा पाएअनुसार, तपाईँले भनेअनुसार उहाँबाट कुरा पनि भएको होलान्, उहाँको वास्तविक कथा के हो?
त्यो बारे नानी मलाई
भन्नुभएको छैन,
त्यति छैन,
त्यति जानकारी छैन।
जानकारी छैन।
पक्कै पनि जे होस् भावनाजी,
सुषमालाई सबै सुषमालाई थाहा। अब मलाई अब म पनि होइन गरेन फोन, ऊ नानीले नै यिनीहरूको आएको फोन पनि नानीले नै उठाउँछ।
पक्कै पनि जुन सुस्मिता जस्तो एउटा असल छोरीको जन्म दिनुभएको छ होइन, छोरीको जुन हुन्छ नि महान कार्यप्रति कतिको गौरवान्वित हुनुहुन्छ तपाईँ?
एकदम खुसी, एकदम खुसी।
एकदमै खुसी हुनुहुन्छ। जुन उहाँलाई चाहिँ छोरीले यस्तो गरिरहँदा होइन, सपोर्ट गरिरहँदा, तपाईँहरूले सपोर्ट गरिरहँदा केही पाएँ मैले केही गुमाएँ जस्तो केही हुन्छ कि हुँदैन? त्यस्तो भान केही हुन्छ कि
त्यस्तो छैन मलाई।
केही छैन? त्यो एकदमै खुसी नै हुनुहुन्छ।
त्यस्तो म एकदम खुसी छु। मलाई यस्तो लाग्यो हो यो नानी ल्याएर यहाँ राखेर मलाई उता कतैबाट सहयोग आउँछ, म यसो गर्छु, म यसो गरी खान्छु भन्ने मलाई त्यो धारणा छैन।
हजुर
मलाई त्यो पनि छैन, छँदा नि छैन। त्यो यो बालबच्चाको गरेर खाना नि नपरोस्, खानै भएदेखि त्यो नानीलाई त्यस्तो कहाँ कहाँदेखि 3 रात 3 दिन गरेर लिएर आएर यहाँ यस्तो नरहन त उनीको तिन महिनासम्म नरहन भयो भने होइन। मलाई यस बेलासम्म चाहिँ यतिन्जेल अब नानी आएको भयो होला 10-15 दिन, त्यस्तै 10-15 दिन हुन लाग्यो होला।
हजुर।
तर यति बेरसम्म चाहिँ छैन। अब भन्नुभएको छ अरे, कुरा चाहिँ राख्नु भएको छ अरे मिडियाहरूले, अब हामी एउटा संस्था जस्तो बनाएर नानीको बारेमा केही गर्छौँ भन्नुभएको छ अरे। ठिकै छ। अनि नानीको नि कस्तो भने 2-2.5 वर्ष भएर नानी बोर्डिङ जाने बेला भएपछि चाहिँ अनि नानीको खाता खोलेर राख्ने भन्ने कुरो भएको छ अरे भनेर सुनेको छु मैले। त्यो चाहिँ
जस राम्रो कुरा भइरहेछ, जस राम्रो काम गरिरहनु भएको छ र अहिले जे होस् एकदमै राम्रो काम गरिरहनु भएको छ, आफू पनि विशेष गरी लागिरहनु भएको छ यस्तो काममा होइन।
राम्रो
जुन उहाँलाई एउटा काम हुन्छ नि, एउटा गर्ने सिक्ने मौका पनि दिनुभएको छ, उहाँलाई स्कुलमा पनि पठाइरहनु भएको छ। स्कुलमा बुझ्न जानुभएको छ कि छैन हजुर?
बुझ्न गयो, बुझेर नानीलाई पठाएको नि, नबुझिकन त कहाँबाट पठाउने हो।
बुझ्नुभएको छ। र अहिले स्कुलबाट केही सम्पर्क भएको छ कि छैन? सरहरू के भन्नुहुन्छ, उहाँको पढाइको अवस्था के छ, त्यस्तो कुराहरू गर्नुहुन्छ कि नै?
छैन, छैन, अब हुन्छ होला कि बिस्तारै बुझेर खबर गर्नु होला नि।
बिस्तारै बुझ्नुहुन्छ। अनि उहाँसँग कुरा गर्नुहुन्छ कि नै भावनाजीसँग? अब घरमा आएपछि पढाइ कस्तो भइरहेछ, कतिको गाह्रो लाग्छ, यस्तो कुराहरू पनि हुन्छ होला, के भन्नुहुन्छ?
पढाइ त अलि गाह्रो गाह्रो रहेछ भन्छन् भावनाले चाहिँ। अब उहाँको पढाइ बेग्लै, यहाँको पढाइ बेग्लै, गाह्रो त भइगयो नि, अलि भएर एक डेढ महिना त गाह्रै हुन्छ नि भनेर भन्दैछिन्। अलिक गाह्रो भयो नि आफूले घरमा पनि अलिक गर्नु पऱ्यो, दादा दिदी भाउजू सबैसित आफूलाई नआएको सिक्नु पऱ्यो, पढ्नु पऱ्यो। जानेर आयो भए त यति गर्नै पर्ने थिएन होइन। अरूले अब जानेर त्यो आफ्नै आएको भएदेखि यति हिँड्नु पनि दुःख नि गर्नु पर्ने थिएन। नआएको कुरा सिक्नु पऱ्यो, दादालाई भन्नु पऱ्यो, दिदीलाई भन्नु पऱ्यो, यहाँ घर बसेर नि बिहान बेलुका यहाँ नि राम्रोसँगले पढ्ने, स्कुलमा जाने पढ्ने, त्यही नै भन्दैछु मैले।
जुन अब तपाईँ चाहिँ उहाँ आउनुभन्दा पहिला होइन, तपाईँले जुन उहाँको अवस्था यस्तो यस्तो छ भनेर जुन तपाईँले मिडियामा देख्नुभयो होइन, विशेष गरेर तपाईँले चाहिँ मिडियाहरूबाट नै उहाँको अवस्था थाहा पाएर त्यहाँ जानुभयो होइन। र जुन तपाईँले सुस्मिता दिदी हुनुहुन्छ, उहाँले चाहिँ कुरा गर्दाखेरि चाहिँ कस्तो अनुभव भएको थियो? मैले यिनीहरूलाई ल्याउनुपर्छ, उहाँ ल्या भन्नुपर्छ भन्ने कुराहरू हुन्छ नि त, कसरी आयो तपाईँको मनमा यस्तो कुरा?
त्यो हेरेर देखेपछि, पूर्णिमालाई देखेपछि साह्रै बिजोग लागेर यिनी दुखी साह्रै दुखी छिन्, यहाँ ल्याएर उ गर्न ल्याएर राख्न पाएदेखि केही न केही अलि ऊ हुन्थिन् कि जस्तो लागेर मैले अनि लिन पठाएको नानीलाई।
अब यत्रो परिवार छ तपाईँको पनि, उनीहरूलाई चाहिँ म कसरी पाल्छु, के गरौँला, त्यस्तो कसरी गरौँला, त्यस्तो सोच आयो कि आएन त?
छैन, मलाई त छैन।
आँट आयो म गर्छु नै भन्ने।
भगवान्ले त आँटमा पुर्याइदिन्छु भन्नुभएको छ, भगवान्ले गर्ने हो भन्न त कतिले भनिरहेका छन्, आफ्नै घरको झन् परिवार यत्रो छ, बाहिरको मान्छे पनि यति लिएर आएर राखिएछ पनि भन्छन्, यसो नि भन्छन्, तर त्यो भन्ने बारेमा त्यो भन्छन् भनेर आफूले त्यो छोड्ने नि हुन्न।
तपाईँलाई चाहिँ अहिलेसम्म कसैले भन्नुभएको छैन बाहिरको मान्छेहरू ल्याएर चाहिँ यसरी कसरी गर्छस् हेरौँला, यसो कोही हुन्छन् नि कहिलेकाहीँ समाजमा मान्छेहरू पनि यस्तो खै कसरी गर्दा रहेछन् हेरौँला, गर्न सकिँदैन भन्ने कुराहरू खुट्टा काट्ने पनि हुन्छन् होइन?
त्यति
त्यस्तो कसैले भनेको छ कि छैन तपाईँलाई अहिलेसम्म?
कुनै कुनैले भनेका नि छन्, तर ती भने भनेर आफूले त्यो गर्नु पनि हुँदैन। तिनीहरू भन्दै गर्छन्, आफूले आफ्नो छोड्नु हुँदैन।
काम कराउँदै रहन्छ, तिनीहरू चुप्पै रहन्छ।
हो, त्यस्तो गर्नुपर्छ।
जुन आफ्नो काममा निरन्तर लागिरहनु भएको छ, आँटिरहनु भएको छ, आँट्नुहोस् होइन, हाम्रो पनि यो शुभकामना छ है। अहिले जुन तपाईँको छोरीले सुस्मिता दिदीले भनौँ न, उहाँले एकदमै राम्रो कामप्रति तपाईँले चाहिँ भनौँ न आफूले चाहिँ उहाँको चाहिँ विचारलाई चाहिँ ल गर्नुहोस् भनेर चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ। एउटा कुशल आमा बाउको चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ र चाहिँ उहाँले पनि जे होस् गरिरहनु भएको छ। अहिले उहाँलाई यहाँसम्म ल्याएर उहाँको त्यहाँ भएको भए के हालत हुने थियो होला होइन? तपाईँले पनि अब सबै उहाँले नन्दजीले पनि भन्नुभयो घरमा कोही छैन, आमा पनि हुनुहुन्न होइन, त्यो कुरा पनि गर्नुभयो। उहाँको अवस्था पनि त्यस्तै छ। जुन उहाँलाई चाहिँ त्यहाँबाट यहाँ ल्याएर चाहिँ असल आमा बाउको माया दिइरहनु भएको छ, अझै दिँदै जानुहोस्, दिँदै रहनु होला होइन, यही शुभकामना छ हाम्रो पनि। र एनी क्वेसन?
तपाईँलाई चाहिँ पढ्नु मन छैन?
छैन।
किन त? उहाँ पढ्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ किन पढ्नु मन छैन?
भनेपछि दिदीको जस्तै कुखुरा पालेर व्यवसाय गर्ने विचार छ।
भनेपछि कुखुरा पालेर व्यवसाय गर्ने कि अरू केही व्यवसाय गर्ने विचार छ?
कुखुरा पालेर
मात्रै कुखुरा मात्रै। Any question?
भावनाजीलाई तपाईँले कतिको फ्यामिलीको सपोर्ट पाउनुभयो? जब तपाईँले बच्चा जन्माइसकेपछि घरमा त्यस्तो केही भन्नुभयो कि भएन, राम्रो नराम्रो के भन्नुभयो?
केही भन्नु भएन त्यस्तो।
बाहिरको समाजको मान्छेहरूले के के भन्नुभयो? कतिकै नराम्रो भन्नुभयो होला, कस्तो लाग्यो त्यति बेला तपाईँलाई? राम्रो गरे जस्तो लाग्यो कि नराम्रो गरे जस्तो लाग्यो?
नराम्रो गरे जस्तो।
त्यति बेला तपाईँले कसरी सम्हाल्नुभयो आफूलाई?
कसरी सम्हाल्नुभयो? मतलब चाहिँ दुनियाँले यसो यसो भनिरहँदा होइन,
कसरी आँट आयो कि उहाँ हुनुहुन्थेन होइन साथमा, कसरी आँट गर्नुभयो म यो बच्चा जन्माउँछु अनि त्यसपछि बच्चालाई संसार देखाउँछु भनेर नि कसरी सोच्नुभयो? अलिकति डर लागेन तपाईँलाई?
डर लाग्यो के गर्नु र,
आमा, अनि दुईजनाको बिचमा चाहिँ कतिको माया छ त?
डर लाग्यो भने गर्नु
घरमा त अब बसेको बस्दाखेरि देख्नुहुन्छ होला नि, कतिको माया छ दुईजना बिच?
माया छ नि।
माया गर्नुहुन्छ?
कतिको केयर गर्नुहुन्छ त?
दुइटै यस्तै यस्तै छन्।
पढ्नुपर्छ भन्नुहुन्छ
भन्छ हो।
तपाईँको अगाडि बोल्नुहुन्छ कि बोल्नुहुन्न? यहाँ त बोल्नुहुन्न, प्रायः लजाए जस्तो सबै मिडियाहरूमा पनि उहाँ बोल्नु भएको छैन है आपसमा
त्यति परस मेरो अगाडि बोल्दैन दुइटा।
बोल्नुहुन्न?
छुट्टा छुट्टै उसलाई बोलायो उसले बोल्छ, उसले बोलायो उसले बोल्छ। यिनीहरू सँगसँगै बसेर गफ गरेको चाहिँ सुनेको छैन क्या मैले। अब म चाहिँ भन्छु अब होमवर्क गर्न ला, आएन भने फेरि होमवर्क गर्न ला भनेर भन्ला, उसले नगर्ला भनेर भन्छु म चाहिँ।
हजुर
उसैले गर्छ हौ होमवर्क भन्छ उसले।
हजुर, रिसाउनुहुन्छ कि नै तपाईँहरू कहिले?
अनि
रिसाउनु
दुईजना बिच झगडा पर्छ कि पर्दैन?
सुने छैन क्या। अह।
कहिले झगडा गर्नु भएको छ नन्दजी?
अरे हेर्न आइजानु फाइट पर्छ।
हो साँच्चै भावनाजी फाइट परे हो? पर्छ पर्छ। एकछिन भावनाजीलाई बोलाउनु त खै तपाईँले कसरी बोलाउनुहुन्छ? अब उहाँ चाहिँ स्कुलमा जानु भएन अरे आज, मानौँ उहाँलाई स्कुलमा पठाउनु पऱ्यो, फकाइ फुलाइ गरेर स्कुल पढ्नको लागि पठाउनु पऱ्यो, तपाईँ कसरी पठाउनुहुन्छ उहाँलाई?
त्यो स्कुल पठाउने त हुन्न, म पसलमा गइहाल्छु।
यदि सपोज तपाईँ हुनुभयो अरे, घरमै हुनुभयो, उहाँ स्कुल जान मानिरहनु भएको छैन, तपाईँ पठाउनु पऱ्यो, उहाँलाई स्कुल पढ्न पठाउनु छ भने कसरी पठाउनुहुन्छ?
दिदी हुन्छ आफै गइहाल्छन्, किन पठाउनु?
जानु भएन भने, जानु भएन भने के भनेर
पढ्नुपर्छ भनेर हौसला दिनु पर्यो भने चाहिँ
जानु पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ।
अनि कसरी भन्नुहुन्छ त? त्यसरी जानु भनेर त भन्नुहुन्न होला।
हेर्नुहोस् पढेपछि
तपाईँ नै भन्नुहुन्छ?
कतिको माया गर्नुहुन्छ?
भावनाजीलाई तपाईँ नै भन्नुहुन्छ?
तपाईँ भन्नुभएको छ कि तिमी भन्नुहुन्छ कि त भन्नुहुन्छ?
त
खै भन्नु त एकछिन, स्कुलमा अब उहाँ स्कुल जानु भएको छैन र अब स्कुल जा भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
तिमी स्कुल जानु रे।
रे होइन नि त, त्यो तपाईँले आफै भन्नुपर्ने हो नि त, तपाईँले आफैले नै भन्न लगाउनु पऱ्यो नि त। तपाईँले आफैले भन्नु पऱ्यो कि उहाँ स्कुल जानुभएको छैन, स्कुल जान मानिरहनु भएको छैन, अब उहाँलाई स्कुल पठाउनु छ, उहाँले स्कुल जान मानिरहनु भएको छैन, कसरी पठाउनुहुन्छ?
खै अब कसरी
कतिको माया गर्नुहुन्छ, कति माया लाग्छ भावनाजीको र छोरीको?
सबभन्दा बढी कसको माया लाग्छ? म यहाँभित्र सोध्छु, भावनाजीको र छोरीको मध्ये कसको बढी माया लाग्छ?
छोरीको।
छोरीको। उहाँको चाहिँ भावनाजीको लाग्दैन? भावनाजीको माया लाग्दैन?
थोरै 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 लाग्छ।
खै लाग्छ
75% छोरीको, 25%
मात्रै।
भावनाको।
अनि तपाईँलाई चाहिँ कसको बढी माया लाग्छ, छोरीको कि नन्दजीको?
छोरीको।
बराबर। अनि कति पर्सेन्ट लाग्छ? त्यही हो, 75 र 25 नै हो कि अलि घट बढ्छ?
50-50।
त्यो बराबर नै रहेछ होइन?
100% छोरीको।
कि कुरा गरेर कि लुकाउनु भयो अलि?
कहाँ लुकाउँछु,
उहाँले पनि त्यही छोरीकै भन्नु है है
देख्ने भए देखाइदिन्थेँ दाइ। के
जस। अनि उहाँले चाहिँ मानौँ, म तपाईँलाई एउटा क्वेसन गर्छु, उहाँले चाहिँ आज पसलमा बस्न जानु भएन अरे होइन, मानिरहनु भएको छैन जान, अब तपाईँ उहाँलाई पठाउँदाखेरि कसरी पठाउनुहुन्छ? हजुर,
म त आफ्नो काम आफै गरिहाल्छु, अब व्यवसाय गर्ने काम हो, खर्क पारेर आफै गइहाल्छु म।
तपाईँले काम बिगार्नु भयो भने भावनाजीले के भन्नुहुन्छ? उहाँले काम बिगार्नु भयो अरे, पसलमा आज घाटा खानुभयो अरे, सामान बेच्दाखेरि धेरै घाटा खाएर बेच्नु भयो अरे, अब तपाईँले चाहिँ यस्तो नगर्नु भनेर सम्झाउनु पर्दाखेरि कसरी सम्झाउनुहुन्छ?
सम्झाउन एक झापड दिन्छु।
आयो भने एक झापड दिनुहुन्छ, कसरी दिनुहुन्छ खै हेरौँ त।
अब त म गर्दिनँ,
एक झापड दिनुहुन्छ, कसरी दिनुहुन्छ खै हेरौँ त।
होमवर्क गर्दिनँ।
खै एक झापड दिनु त खै
झापर दिनु के छुन सक्दैन, छुन सके हुन्छ त।
है।
अनि
त्यसो त होइन, अब यो झगडा हुने कुरा जस्तो भयो त होइन, हामीले जिस्केर भनेको है। है उहाँलाई अब चाहिँ तपाईँले कति माया गर्नुहुन्छ अहिले?
कसलाई?
उहाँ होइन, फेरि छोरीलाई नै तपाईँ कुरा मोड्नु भयो हो, लाज मान्नुहुन्छ?
छोरीलाई? धेरै
भावनाजीलाई कति माया गर्नुहुन्छ तपाईँले अहिले?
कतिको माया गर्नुहुन्छ भावनाजीलाई अहिले?
धेरै
धेरै अरे, कति पर्सेन्ट?
25।
25% नै किन नि? फेरि तपाईँलाई त उहाँ माया गर्नुहुन्छ जस्तो लाग्छ धेरै
आफूले जति लाग्छ त्यति भनिदिने हो, सकियो कुरा कुरा।
है, सकियो। अनि अहिले बोल्नु न अब भावनाजीलाई अब के भन्नु त एकछिन, भावना यसो यसो पढ्नुहोस् भनेर भन्नु त खै।
भावना पढ्नुहोस्।
ए उहाँ दर्शकहरूलाई होइन नि त, उहाँ भावनालाई भन्ने हो। भावनालाई भन्नु न, भावना अब होमवर्क गर्नु पऱ्यो, म्याथको अलि हिसाब।
के भन्ने हो भावना? होमवर्क गर्नु भोलि बिहान उठेपछि।
त्यसरी भन्नुहुन्न नि, तपाईँको हातमा भावना हुनु नि त, भावना त यता हुनुहुन्छ, हातमा हेरिरहनु भएको छ तपाईँले। ल भावनालाई भन्नु न, अब भावनालाई अब तपाईँले पानी तिर्खा लागेको छ, तपाईँ पसलबाट आउनुभयो, तपाईँ एकदमै तिर्खाएर आउनुभएको छ, अब पानी माग्नु पऱ्यो भावनासँग, अब कसरी माग्नुहुन्छ?
के
ल माग्नुहोस्।
ए भावना, पानी लिएर आउँदा पानी मलाई तिर्खा लाग्यो यसरी
पानी हो।
अनि तपाईँले के भन्नुहुन्छ?
जान्छ भन्नु।
अनि के भन्नुहुन्छ? हस् भन्नुहुन्छ कि म ल्याउँदैछु पख्नुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
बोल र बोल।
म ल्याउन दिन्छु।
ल्याउन भन्नुहुन्छ रे। अनि के गर्नुहुन्छ तपाईँले ल्याउन भनेपछि?
अब सर्ट गएर लिएर आउने खाने।
अब त्यो त फकाउनु पऱ्यो नि त उहाँलाई, त्यो फकाउनु पऱ्यो नि त।
पकाएपछि नमानेपछि त आफै गएर खानु परेन।
उहाँले नल्याउनुको पनि कुनै कारण हुनसक्छ, रिसाएर हुनसक्छ, कुन कारणले नल्याउने भन्नुभयो त्यो त फकाउनु पऱ्यो नि त, कुन कारण बुझ्नु पऱ्यो नि, कारण त बुझ्नु पऱ्यो, खास नल्याउनुको कारण के हो?
खै अब के
आजसम्म भावनाजीलाई कहिले I love you भनेर भन्नुभएको छ? छैन।
आज भनिदिनु, भनिदेऊ ल।
ल भन्दैन न आज।
ल आज भनिदिइहाल्नु त। ल आइयो।
फेरि गुलाब खोज्नु भयो होला, उहाँलाई गुलाब नै चाहिन्छ
म गुलाबै ल्याइदिन्छु लु, भन्ने हो।
भन्ने हो त। पर्पोज ठोक्नुहोस् न आज। के अरे
माइक अलिकति तल।
हजुर के भन्नुभएको थियो भन्नु न। किन फेरि तपाईँ निराश हुनुभयो जस्तो भयो नि त?
हल्का लाज लाग्यो के?
लाज लाग्यो है? अनि लाजै मान्दैन भन्नुभयो भने हजुरले? तपाईँको त्यो
त्यसो गर्नु हुँदैन कहाँ त्यसो गरेर फुललाई लाज लाग्यो रे।
है ल अब लाज मान्नु भयो
अरे कहाँ लाज मान्छेहरू के मर्दाको सबै कहाँ
ल लाज नमानेको भए त्यो रोज लिएर प्रपोज गर्नु त भावनाजीलाई।
दिदी उता
ल प्रपोज गर्नुहोस्।
ल ए यहाँ रोज पनि आइसक्यो। ल ल अब उहाँलाई दिनु पऱ्यो रे, कसरी दिनुहुन्छ? उहाँ रोज पनि आइसक्यो छ बाहिरबाट।
बोक्नु तल गरिदिनु न।
ल
लामो त हुन्थ्यो हल्का।
है रिसाउनु भयो नि त उहाँ त। किन रिसाउनु भयो नि त उहाँ?
हजुर
भावनाजी त्यता हुनुहुन्न त, यता हुनुहुन्छ, यता फर्केर
भावना चाहिँ यता हुनुहुन्छ नि।
सोचिराख्नु भयो।
के भन्ने होला के भन्ने होला त्यो सोचिरहनु भएको है।
त्यो पनि सोच्नुपर्छ।
ल भनिहाल्नु न त, ल प्रपोज गरिहाल्नुहोस्।
पर्पोज गरिहाल्नु न।
मलाई आउनु लाज लाग्यो।
लाज लाग्छ। अनि हामीले तपाईँहरूसँग धेरै कुराकानी गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ होइन। यसो रमाइलोलाई अन्यथा नलिदिनु होला आदरणीय दर्शकबिनहरू, हामीले जस्ट उहाँहरूसँग अलिकति रमाइलो मात्रै गरेका हौँ। र अन्तिममा मिलिजुली टिभी हेरेर बस्ने अथवा यो चाहिँ हाम्रो के छ के अरे यो म्युजिक हाइलाइट र अनलाइन तुफान पनि छ हामीसँग है। सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो
हजुर।
अन्तिममा हाम्रो यो टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
राम।